नमस्ते सम्पूर्णमा, 안녕하세요 여러분। आजको भिडियो पनि आन्ने सम्बन्धी छ, जानकारी सम्बन्धी छ। यस प्रकारका क्वेसन इक्जाममा छन् है। हामीले यस प्रकारका क्वेसन सबै तरिकाबाट हल गर्न सक्नुपर्छ हैन। यहाँभित्र लुकेका ट्रिक के छन् हैन, हामीले कसरी हल गर्ने भन्ने सम्बन्धमा म तपाईहरुलाई मैले जानेको कुरा सेयर गर्छु है। हामी जाउँ क्वेसनतिर। क्वेसनले के भन्छ, थाउमुन वेगुगिन खुल्लोजा छन्युङ फ्याङ्गुने ध्यान आन्ने उम्निदा। यो भनेको के हो भने तलको चाहिँ विदेशी श्रमिकले मात्र प्रयोग गर्ने हस्पिटलको बारेमा सूचना हो हैन। यो छन्युङ भनेको मात्र प्रयोग भनेको क्या है। अब वेगुगिन खुल्लोजा छन्युङ भनेको विदेशी श्रमिकले मात्र प्रयोग गर्ने हस्पिटलको बारेमा सूचना हो। मान्नुन गसुन मसमिनिका हैन, मिल्ने कुरा चाहिँ के त? हामीलाई यहाँ मिल्ने कुरा आवश्यक छ। सुरुमा हामी यो आन्ने हेरौँ, सूचना हेरौँ, जानकारी हेरौँ। यहाँ के भनेको छ? वेबसाइट हो भनेको वेबसाइट के रहेछ? www.mwhospital.com हैन, यो चाहिँ वेबसाइट रहेछ। अनि त्यहाँपछि उन्यङ सिगान भनेर भनेको छ। उन्यङ सिगान भनेको सञ्चालन हुने समय, कतिखेर चाहिँ यो सञ्चालन हुँदो रहेछ के हस्पिटल। हेरौँ, 9 बजेदेखि 18 बजेसम्म भनेको बिहान 9 बजेदेखि बेलुका 6 बजेसम्म। कहिले? छुजुङ। छुजुङ भनेको सोमबारदेखि शुक्रबारसम्म, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार भनेको हप्ताको 5 दिन चाहिँ बिहान 9 देखि बेलुका 6 बजेसम्म यो हस्पिटल सञ्चालन हुने रहेछ। अनि हान्सी बुथो यशस्वी काजी हैन भनेको 1 देखि 6 बजेसम्म चाहिँ कहिले? थोयोइल र इरुएल, यो भनेको छुमाल भयो। याद गर्ने, छुमालमा 1 देखि 6 बजेसम्म अनि छुजुङ भनेको काम गर्ने दिन भनेको सोमबारदेखि शुक्रबारसम्म चाहिँ 9 देखि 6 बजेसम्म। कुरो बुझ्यो हैन? ल, अनि भनेको यो हस्पिटल चाहिँ 7 दिन सञ्चालनमा आउँदो रहेछ है, भनेको 7 दिन सञ्चालित हुँदो रहेछ यो हस्पिटल। अनि छप्सु सिकान भनेको दर्ता गर्ने समय कहिले? 9 देखि 2 साढेसम्म है, 2:30 सम्म। यो 14:30 भनेको 2:30 हो हैन। 9 बजेदेखि 2:30 सम्म चाहिँ कहिले? छुजुङमा भनेको सोमबारदेखि शुक्रबारसम्म चाहिँ हामीले छप्सु गर्नु पर्यो भने चाहिँ कति बजे जाने? 9 देखि 2:30 सम्म जानु पर्यो दर्ता गर्नु पर्यो भने। अनि 1 देखि 2:30 चाहिँ कहिले? थोयोइल र इरुएल भनेको दर्ता पनि 7 दिन गर्न सकिने रहेछ हो कि होइन? यो थोयोइल र इरुएल भनेको छुमाल हो। अनि वरियल बुथ खुमियल काजीलाई चाहिँ के भन्ने? छुजुङ भनेर भन्ने। अब दर्ता पनि 7 दिन छ हैन, हप्तैभरि गर्न सकिने रहेछ र उपचार पनि हप्तै दिनभरि गर्न सकिने रहेछ हो कि नि त। अब समय फरक फरक होला, छुमाल र छुजुङमा समय फरक फरक छ, ठिक छ, तर उन्यङ त हुने रहेछ नि हैन, सञ्चालन त हुने रहेछ। अब हामीलाई मिल्ने उत्तर चाहिएको छ। 1 नम्बर हेरौँ। 1 नम्बरले के भन्छ? थोयो इरेनुन यल्जी आनन्दा भनेर भनेको छ। शनिबार चाहिँ खुल्दैन भनेर भनेको छ। किन नखुल्ने हैन? यहाँ दिइरहेछ त शनिबार आइतबार भनेर दिएको छ नि त, यहाँ दिन्छ हैन, दिएको छ नि। यो भएन, शनिबार पनि खुल्छ। 2 छुजुङ्गेनुन फामेदो छिल्योरुल हान्दा हो त। फाम भनेको राति, राति पनि उपचार हुन्छ त यो छुजुङमा? छैन। अब 9 देखि 6 बजेसम्म भनेर भनेको छ नि, 6 बजे त राति होइन, यो त साँझ साँझ पर्छ नि हैन, यो हुँदैन। 3 इरुएरुन ओहुएमान छिल्योरुल हान्दा भनेर भनेको छ हैन। इरुएल भनेको आइतबार, छिल्यो हादा भनेको उन्यङ सिगानमा जानु पर्यो हामी, हैन। अब उपचार गर्ने समय दिउँसो मात्रै छ अरे, कहिले? इरुएल आइतबार। हेरौँ त, आइतबार र शनिबार कहिले हो? 1 देखि 2 बजेसम्म भनेर भनेको छ नि हैन। भनेको यो दिउँसै त हो नि हैन, 1 देखि 2 भनेको दिउँसै हो, यो ठिक छ, मिलो। 4 छुमारे नुन हारु छोङ्गिल छप्सुर फान्नुन्दा भनेर भनेको छ। छुमाल भनेको सप्ताहन्त भनेको यसमा जानु पर्यो हामी, यो तल्लोमा हैन, यसमा। अब यसमा चाहिँ छुमालमा भनेको यो पछाडि शनिबार र आइतबार दिनभरि चाहिँ हामीले दर्ता गर्न सक्छौँ अरे, हो त? होइन, 1.5 घन्टा मात्रै सक्छौँ के, 1 देखि 2:30 सम्म भनेको 1 घन्टा 30 मिनट मात्रै सक्छौँ होइन। हारु छोङ्गिल भनेको त एक दिनभरि हो, यो हुँदैन हैन। मात्र 1.5 घन्टा मात्रै हामीले दर्ता गर्न सक्छौँ कहिले? छुमालमा। अब मिल्ने तेस्रो अप्सन मिलो हैन, एन्सर त्यही भयो। ल, थोरै भए पनि बुझ्नुभयो होला। त्यसै गरी अर्को हेरौँ।
134 हेरौँ। 134 मा पनि के भनेको छ हेरौँ। थामुन छेजुअब छेहे फालसेङ हेनवाङमिदा भनेर भनेको छ। यो चाहिँ के भनेको हो? छेजुअब भनेको उत्पादन क्षेत्रमा, यो छेहे भनेको प्रकोप हैन, आपद विपद हैन। अब उत्पादन क्षेत्रमा चाहिँ उत्पन्न भएको प्रकोप, उत्पादन क्षेत्रमा चाहिँ उत्पन्न भएको प्रकोपको वर्तमान स्थिति हो के यो हैन। उत्पादन क्षेत्रमा उत्पन्न भएको प्रकोपको वर्तमान स्थितिको बारेमा यहाँ तलतिर दिएको छ हैन। सलबेङ्गुरो मान्नुन गसुन मोसमनिका व्याख्यासँग मिल्ने कुरा चाहिँ के हो भनेर भनेको छ हैन। 2015 मा नेपालमा सोधिएको क्वेसन हो। अब हेरौँ यहाँ हामीलाई तल सबै के को बारेमा दिएको छ? छेजुअपमा उत्पन्न भएको प्रकोपको बारेमा चाहिँ यो दिएको छ है सबै है। अब खुबुन भनेको विभाजन हैन, कुकुन क्षेत्रमा हैन, कुकुन क्षेत्रमा भनेको अब यो त के भएको छेजुअपको बारेमा मात्रै हो। अब यो छेजा भनेर भनेको छ नि, यो भनेको चाहिँ प्रकोप पीडित हैन, को को चाहिँ घाइते भए भनेर दिएको। छे भनेको आपद विपद प्रकोप, यो जाले चाहिँ मानिसलाई जनाउँछ हैन। अब प्रकोप पीडित भनेर भनेको छ। छेजुअप छन्छे भनेको पुरै हैन, यहाँ चाहिँ पुरैको बारेमा दिएको छ, भनेको सबै क्या हैन, कोरियन विदेशी सबै गरी छन्छे भनेर दिएको छ हैन, पुरै। म्यङ भनेको मान्छे। अब 2008 मा चाहिँ सम्पूर्ण रूपमा हैन सबै विदेशी कोरियन गरी कति घाइते भछन्? 35,946 जना चाहिँ घाइते भछन् हैन। अनि 2009 मा 34,151 जना, 2010 मा 33,848 जना, 2011 मा 32,997 जना अनि 2012 मा 34,071 जना चाहिँ के भछन्? घाइते भन्छन्। यो छन्छे हो है, छन्छे भनेको सबै है, तर के को मात्र? छेजुअपको मात्र, उत्पादनको मात्र हो। उत्पादनको चाहिँ सबै भनेर दिएको छ सुरु नम्बरकोमा। अब दोस्रोमा जाऊँ, वेगुगिन खुल्लोजा म्यङ भनेको विदेशी कामदारहरू कतिजना, यो म्यङ भनेको जनसङ्ख्या कति चाहिँ भनेर भनेको सङ्ख्या। अब वेगुगिन खुल्लोजा मात्रै 2008 मा चाहिँ 2619 जना चाहिँ के भन्छन्? पीडित भन्छन् हैन। अनिखेर 2009 मा 2795, यो विदेशी कामदारको मात्रै आँकडा हो है। अनि 2010 मा 3492, अनि 2011 मा 3464, अनि 2012 मा 3684 हैन। अब वेगुगिन छम्युयुल भनेर भनेको छ नि, यो भनेको के हो? यो विदेशीहरूको चाहिँ हिस्सा हैन, हिस्सा भनेको उनीहरूको सेयर भनेको पर्सेन्टेजमा कति चाहिँ घाइते भन्छन् त विदेशीहरू मात्रै भनेर भनेको है। यो छम्युयुल भनेको चाहिँ हिस्सा सेयर भनेर भनेको होइन, कति पर्सेन्ट चाहिँ घाइते भन्छन् पर्सेन्टेजमा निकाल्दाखेरि 2008 मा 7.3%, 2009 मा 11.6%, राउन्ड फिगरमा यो 12% हुन्छ हैन। अनि 2010 मा 9.8, 2011 मा 10.5 अनि 2012 मा 10.8 हो कि न। अब छन्छेमा सबैभन्दा धेरै चाहिँ कहिले भछन् त भन्दाखेरि छन्छेमा 35,946, त्यही होइन सबभन्दा ठुलो 2008 मा भछन् भने अब विदेशी कामदार मात्रै सबैभन्दा धेरै घाइते चाहिँ कहिले भछन् भन्दाखेरि 2012 मा 3684 हो कि नि त। अब यति बुझ्यो, यति बुझिएपछि अब के गरौँ? अप्सनमा जाऊँ। हामीलाई मिल्ने उत्तर चाहिएको छ है, मिल्ने उत्तर छान्नुपर्छ। एक नम्बर अप्सन मेनियन छेजुअप छेहेगा सुगा नुलको इत्ता भनेर भनेको छ। प्रत्येक वर्ष चाहिँ उत्पादन क्षेत्रमा आबद्ध भएका पीडितहरूको सङ्ख्या चाहिँ बढिरहेको छ। यो नुल्दा भनेको बढ्ने हो है, बढिरहेको छ त। हेरौँ त अब सुरुमा 35,000 भयो, अब 34,000 भयो 2009 मा भने त बढिरहेको छ भन्ने अप्सनले भनेको छ। आँकडाले सुरु वर्षमै घटेको देखायो, हामीलाई मिल्ने उत्तर चाहिएको छ हो कि होइन? यो भएन। अब फेरि यो तल्लो नहेर्ने, तल्लोमा फेरि बढेको छ, यहाँ छेहेजा सु भनेर भनेको छ नि त हैन। आपद विपदका बेलामा चाहिँ के भएको? उत्पादन क्षेत्रमा सबै, यो सबैको बारेमा भनेर भनेको यो छन्छे पुरैको बारेमा भनेर भनेको हो, विदेशीको मात्र नहेर्ने। 2, 2012 हैन, इछन सिबिनियन ए वेकुगिन छेहेजा सुगा खाजाङ मानात्ता भनेर भनेको छ हैन। अब हामीले यहाँ चाहिँ वेकुगिन छेहेजाको बारेमा मात्र हेर्ने हो। कहिलेको हेर्ने?
2012 को हेर्ने। 2012 कहाँ छ? यहाँ छ। यहाँ हेर्ने, विदेशी कामदारको मात्रै हेर्ने है यहाँ, हो किन? 2012 पछि सबैभन्दा धेर छ भनेर अप्सनले भनेको छ, हो कि होइन त? सबभन्दा धेर त्यही हो किन? 36 मिलो, मिल्यो नि होइन? त्यही हो। 2012 मा चाहिँ विदेशीहरू जो पीडित भएका थिए उनीहरूको सङ्ख्या चाहिँ सबैभन्दा धेरै छ भनेर भनेको छ। त्यो हो पनि। 2012 मा 3684 जना छ। त्योभन्दा तल हेरौँ त, त्योभन्दा ठुलो काहीँ पनि छैन, होइन? यो मिलो तेस्रो अप्सन। 2010년 भनेको 2010 भन्दा 2011 मा चाहिँ छेहेजा भनेको पीडितहरूको सङ्ख्या चाहिँ अझ धेरै छ भनेर भनेको छ। अब छेहेजा भनेर भनिसकेपछि हामीले छन्छेमा हेर्नुपर्छ, हो किन? छन्छेमा हेर्ने। 2010 कहाँ छ? यहाँ छ। 33,848 जना भन्दा 2011 मा 32,997 चाहिँ ठुलो हो भनेर भनेको छ, हो त? 33,000 भन्दा 32,000 ठुलो हुँदैन नि। यहाँ हेरौँ त, यहाँनिर होइन, 10 भन्दा 11 मा ठुलो छ भनेर भनेको छ। 10 मा के छ? 33 छ, 11 मा 32 छ, हो किन? 33 भन्दा 32 ठुलो हुँदैन, यो होइन। 4 매년 제조업 재해자 총 외국인 점유율 늘고 있다 भनेर भनेको छ। यो भनेको के हो? प्रत्येक वर्ष उत्पादन क्षेत्रमा उत्पन्न भएका पीडितहरूको सङ्ख्यामध्ये विदेशीहरूको हिस्सा चाहिँ बढिरहेको छ, हो त? हेरौँ त, प्रत्येक वर्ष विदेशीहरूको बढिरहेको छ त। 2619, त्यहाँपछि 2700 यहाँ बढ्यो, त्यहाँपछि 3492 यहाँ पनि बढ्यो, अनि 3464 भयो, यहाँ घट्यो नि त होइन? प्रत्येक वर्ष बढिरहेको छ भनेर अप्सनले भन्छ, तर आँकडाले त 2010 भन्दा 11 मा त घटेको देखाउँछ, होइन? त्यही भएर यो पनि होइन। कुन भयो एन्सर? एन्सर 2 नम्बरको भयो, एन्सर त्यो हो। ल आजलाई यति नै। भिडियो कस्तो लाग्यो? ठिकै लाग्यो, राम्रै लाग्यो भने कृपया च्यानल सब्सक्राइब गर्नुहोला। हाम्रो भेट अर्को भिडियोमा हुनेछ।